आज आरटिआरके होटल स्कुलमा जाइन्ट बर्गर प्रिपेरेसन हुँदैछ। सो त्यसको लागि अलरेडी मिजा भइसकेको छ। बर्गरको लागि चाहिने सामग्रीहरू। So we are already preparing for here and we are making giant steak. यो कति ग्रामको छ? Around?
Around 500 grams.
500 ग्राम, आधा केजी।
हजुर sir.
So okay, no problem. So steak here preparation and accompaniment we are preparing this kind of specially making style of French fry. So we call Bhojpuri aloo, you know, types of Bhojpuri aloo. So it's our brand. We are preparing big giant of burger. Same, same process. Same process. Quick, quick, quick. बिचमा सेन्टरमा हातैले मिलाएर सेन्टरमा पक्रिँदैन है। ठिक छ। भयो। Yes. Roll, roll, roll. One times roll. Roll, roll, roll. Yes, yes, yes. Yes. Good. It's a big giant burger. You know? You can see here. You can see here. Oh my goodness.
Sir, now.
कति केजी भयो भनेर हामीले चाहिँ यहाँनिर वेट नाप्न आँट्दैछौँ। सो हामीले मोटामोटी 2.5 केजीभन्दा माथिको कन्सेप्ट बनाएको छौँ। Let's see, हेरौँ। ओके, सो 1, 2, 2 केजी 800 ग्राम। ओ my goodness. So हेर्नुहोस्, जाइन्ट, यो नेपालकै मलाई जहाँसम्म लाग्छ चाहिँ ठुलो जाइन्ट बर्गर हुनेछ। सो आरटिआरके होटल स्कुलले यो ठुलो जाइन्ट बर्गर आज प्रेजेन्टेसन गरिरहेको छ र यसमा चाहिँ सम्पूर्ण प्रोफेसनल डिप्लोमा इन कलिनरी आर्टको विद्यार्थीहरूले चाहिँ यसलाई प्रिपरेसन गर्नुभएको छ। Look here, giant burger. Okay. So हामी जाइन्ट बर्गरलाई आउटसाइडमा लानेछौँ सर्भिस प्लेसेसमा। ओके। ओके, नमस्कार, म प्रेम बाबु, आरटिआरके होटल स्कुलको हामीले फाउन्डर, सँगसँगै सेफ। सो आज विशेष गरेर आरटिआरके होटल स्कुलमा हामीले करिब 3 केजीको यो जाइन्ट बर्गर हामीले प्रिपेरेसन गरेका छौँ। र यो जाइन्ट बर्गरमा हामीले लगभग पेटिज हामीले चाहिँ आधी केजीभन्दा लगभग 800 ग्राम जतिको हामीले पेटिज बनाएका छौँ। त्यस्तै गरेर हामीले हाम्रो बर्गर ब्रेड छ, यो पनि हामीले आरटिआरके होटल स्कुलमै प्रिपेरेसन गरेको र kind of lot of their vegetables like cucumber, tomato and onion. So हामीले ससहरू पनि यसमा एड गरेका छौँ र साइडमा हामीले अकम्पानिमेन्टको रूपमा चाहिँ हामीले Nepali styles French fry, that means Bhojpuri आलु प्रिपेरेसन गरेका छौँ। सँगसँगै हाम्रो सलादहरू पनि छ। र यो चाहिँ विशेष गरेर आज हामीले आरटिआरके होटल स्कुलमा प्रोफेसनल डिप्लोमा इन कलिनरी आर्टको विद्यार्थीहरूद्वारा चाहिँ यो जाइन्ट बर्गर चाहिँ हामीले प्रिपेरेसन गरेका छौँ। र यसको हामीले अहिले भर्खरै टोटल चाहिँ वेट नाप्दाखेरि 2 केजी 800 ग्रामभन्दा बढी भएको छ। र मलाई जहाँसम्म लाग्छ, सम्भवतः नेपालमा यो बर्गर, यो जाइन्ट बर्गर आरटिआरके होटल स्कुल इटहरीबाट चाहिँ निर्माण भएको छ। So we really feel proud moment for the giant burger. र यो विशेष गरेर आज हामीले चाहिँ धेरैवटा नै बर्गरहरू यसरी निर्माण गर्ने भन्ने योजना भएको थियो र बेसिकली टेक्निकल प्रब्लमको कारणले गर्दा चाहिँ हामीले एउटा मात्रै जाइन्ट बर्गर बनाउन सकेका छौँ। सो होपफुली हामीले पुनः फेरि अब आज 3 केजी एराउन्डको जाइन्ट बर्गर बनाएको छौँ भने अब हामी नेक्स्टमा हाम्रो च्यालेन्ज रहेछ, रहनेछ 5 केजी हुँदै यसरी बढ्दै बढ्दै हाम्रो चाहिँ वान डे हामी वर्ल्डको टपमोस्ट बिग जाइन्ट बर्गर हामी चाहिँ बनाउनेछौँ भन्ने हामीले त्यो प्लान लिएका छौँ। सो होपफुली आजको हामी यो जाइन्ट बर्गर टेस्ट गर्नेछौँ, चाख्नेछौँ, चखाउनेछौँ। सो यसको टेस्टको बारेमा पनि हामी छलफल गर्नेछौँ, इन्टरेक्सन गर्नेछौँ। So please stay tuned. Thank you so much.
Taste. Bread मात्रै यसले ठिकै छ। ऊ पनि। It's good. Okay, thank you. Next one. How was the taste?
It was really delicious. The combination of the European hops and the presenting like the Nepali style is really amazing, and the tenderness and juiciness of this patty is really amazing. I like it.
Thank you.